नमस्कार, गुड मर्निङ साथीहरू र हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भनेर आशा साँचेको छु है। र म पनि एकदमै सन्चै छु र फेरि पनि सर्ट भिडियो लिएर उपस्थित भइसकेको छु है। र यो बोट त तपाईँहरूले चिनिहाल्नुभयो होला है। यो मसिनो खाले बी है, हाम्रै घर आँगनमा भइरहेछ अहिले है। यो चाहिँ एकदमै मनपर्छ मलाई। र यो चाहिँ ठुलो खाले बी है, यो पनि एकदमै मनपर्छ है। एकदमै अर्ग्यानिक सब्जीहरू यो चाहिँ हाम्रै घरबारीमा हुने। र यसरी यो रातो पालङ्गी पनि भइरहेको छ है। यसलाई चाहिँ हामी लाली साग पनि भन्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ केरा चाहिँ यसरी फलिरहेको छ है। यो पनि हाम्रै घरबारीमा हुने है। र यसरी बुङ्गा खानु पनि मिल्छ भन्छ, तर यो चाहिँ घरेलु केरा भएको कारणले गर्दा अलिक तितो हुन्छ भनेर चाहिँ खाँदैन। र यसरी अनारसहरू पनि हुन्छ है। अलिक हाम्रोतिर चाहिँ अलिक गरम भएको कारणले गर्दा पनि होला, यसरी कम्ती मात्रामा यसरी अनारस पनि हुन्छ है हाम्रोतिर चाहिँ। यो बोट त चिनिहाल्नुभयो होला है, पोस्काटको। हामी मसिनो ससानो हुँदा आमाहरूले चाहिँ पोस्काट उसिनेर हामीलाई खाजाको रूपमा दिनुहुन्थ्यो है। एकदमै मनपर्थ्यो मलाई चाहिँ। र अहिले चाहिँ यसरी पालङ्गी पनि भइरहेछ, हरियो पालङ्गी है। यसलाई चाहिँ एकदमै मलजल पनि पर्दैन, त्यस्तो मेहनत पनि पर्दैन। यो चाहिँ अहिले हाम्रो घरबारीमा एकदमै भइरहेको छ, एकदमै अर्ग्यानिक सब्जीहरू है यिनीहरू चाहिँ। र यसरी हेर्न सक्नुहुन्छ मकैहरू पनि भइसकेको छ है हाम्रोतिर चाहिँ। यो चाहिँ गेवारी उखु है, यो पनि भर्खर हुँदैछ। यो चाहिँ धेरैवटा बिमारीको दबाई पनि भन्छ है। जन्डिस भयो, पिसाब पोल्ने भयो है, अरू अरू पनि होला, अब त्यस्तो याद छैन। तर यो चाहिँ एकदमै यो जन्डिस र यो पिसाब पोल्नेमा चाहिँ एकदमै राम्रो दबाई भन्छ। यो चाहिँ गेवारी उखु, यो पनि हाम्रोतिर हुन्छ है। अन्त यो चाहिँ फेरि कालो हर्दीको फुल है, कालो हर्दी पनि हुन्छ है हाम्रोतिर। हेर्न सक्नुहुन्छ बोट चाहिँ यस्तो हुन्छ कालो हर्दीको चाहिँ है। यो पातमा चाहिँ एकदमै यो कलर आएको हुन्छ, यो ब्राउन ब्राउन कलर आएको हुन्छ है। यो चाहिँ अलग्गै चिन्छ, यो चाहिँ कालो हर्दी भनेर यो पातले पत्ताले चिन्दो रहेछ। र भइरहेछ अहिले हाम्रोतिर यो कालो हर्दी पनि है, फुल खेल्दैछ। यो पनि हाम्रै घरबारीमै हुने है हर्दी। र यो बोट त चिनिहाल्नुभयो होला है, यो चाहिँ अम्बकको बोट है। हाम्रोतिर चाहिँ एकदमै यो सानो सानोमै यसरी फुल खेल्छ, फल्छ पनि। अहिले चाहिँ फुल खेल्दैछ। यो चाहिँ अब नानीहरूलाई दसैँ तिहारको टाइममा चाहिँ ठिक्कै हुन्छ है। नानीहरूलाई यो अक्टोबर भन्दा पनि नोभेम्बरहरूतिर चाहिँ एकदमै ठिक्कै हुन्छ यो। आजको मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पराइदिनुहुन्छ भनेर आशा साँचेको छु। र फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।